मोटिभेसनल स्पिकर, साथै म योग शिक्षक भनेर पनि परिचित छु अहिलेको पछिल्लो समयमा। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै आयोजक संस्थाको तर्फबाट, प्रकृति एकेडेमी आयोजक संस्थाको तर्फबाट, मेरो स्वयं व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु यो आजको सेसनमा। आज मिति 2082 साल मङ्सिर महिनाको 20 गते शनिबारको दिन, अहिले बेलुकीको 7 बजेर ठ्याक्कै भन्नुपर्दा 12 मिनट गइसकेको छ। हामी छौँ प्रकृति एकेडेमीले आयोजना गरेको पब्लिक स्पिकिङ कार्यक्रमको 7 दिवसीय यो फ्री सेसनमा, फ्री सत्रमा यति बेला उपस्थित भएका छौँ। यो सन्ध्याकालीन समयमा, साँझको बेलुकीको यो महत्त्वपूर्ण समयमा हामी उपस्थित भएका छौँ। जुमको अनलाइनको माध्यमबाट जोडिएका छौँ, भर्चुअलको माध्यमबाट जोडिएका छौँ। हामी विभिन्न देश विदेशका विभिन्न ठाउँदेखि जोडिएका छौँ। पक्कै पनि यो सन्ध्याकालीन समय हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण समय हो। हामीले दिनभरि हामी हाम्रो आफ्नो कार्यक्षेत्रमा व्यस्त भइरहँदाखेरि यो बेलुकाको समय, यो बेलुकीको समय हामी आफ्नो परिवारलाई दिने समय होइन, छुट्याएको समय। यो समय यति बेला कतिपय व्यक्तित्वहरू उहाँहरूले आफ्नो परिवारलाई समय दिइराख्नु भएको छ भने कतिपय व्यक्तित्वहरू उहाँहरूले सामाजिक सञ्जालमा रमाइराख्नु भएको छ नि त, कमेन्ट गरेर बस्नु भएको छ, जे होस् आफूलाई आनन्दित तुल्याउनु भएको छ भनेदेखि आज त्यो लेभलबाट हामी माथि उठेर होइन, ती कुराहरूबाट भन्दा पनि माथि उठेर हामीले चाहिँ यो समय आफ्नो सिकाइमा लगानी गर्नुपर्छ है, आफूले केही कुरा सिक्नुपर्छ है भनेर हजुरहरू जोडिनु भएको छ। हजुरहरू सबैजना एकदमै धन्यवादको पात्र हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु मेरो तर्फबाट नि आयोजक संस्थाको तर्फबाट। आदरणीय सर म्यामहरू, हामी छौँ पब्लिक स्पिकिङ कार्यक्रममा। पब्लिक स्पिकिङको यो फ्री सत्रमा छौँ। आयोजक हो प्रकृति एकेडेमी। प्रकृति एकेडेमीले सञ्चालन गरेको पब्लिक स्पिकिङ कार्यक्रमको यो फ्री सत्रमा छौँ। फ्री भन्दै गर्दा हामी धेरै कुराहरू ज्ञान आर्जन गर्छौँ, पक्कै पनि समय लगानी गरेका छौँ हामीले। हजुरहरूले यो सेसनमा प्रकृति एकेडेमीले आयोजना गरेको यो पब्लिक स्पिकिङ कार्यक्रम भन्ने बित्तिकै हजुरहरूले बुझिसक्नु भएको छ, पब्लिकको अगाडि गएर, भिडका अगाडि गएर, मासको अगाडि गएर निर्धक्कसँगले हामीले सिलसिलाबद्ध रूपमा चाहिँ बोल्न सक्ने त्यो कला जुन त्यसलाई भनिन्छ पब्लिक स्पिकिङ कला होइन। हामी कतिपय हामीलाई थाहा छ पब्लिकको अगाडि हामी एउटा हाम्रो छिमेक छर छिमेकमा हाम्रो साथीभाइसँग कुरा गर्दाखेरि हामी घन्टौँ कुरा गर्न सक्छौँ, घन्टौँ गफ गर्न सक्छौँ, तर माइक्रोफोन समाएर त्यही कुरा ल गर्नुहोस् त म्याम भनेर भनिदिँदाखेरि, ल गर्नुहोस् त सर भनेर त्यही कुरा बोल्नुहोस् न, हजुरले बोल्नु पर्यो। हामी 50-60 जना मान्छेको अथवा मान्छेको मासको अगाडि बोल्नु पर्दाखेरि त्यो कुरा हामीलाई बोल्न आउँदैन। किन त भन्दाखेरि हामीलाई डर लाग्छ। हो, हामीमा पब्लिक स्पिकिङ स्किल हामीले जुन सिप त्यो तालिम लिएको छैन भने पक्कै पनि हामीलाई डर लाग्ने रहेछ। त्यो स्किल डेभलप गर्नुपर्ने रहेछ। जन्मजात हेर्नुहोस्, त्यो यो भनेको जन्मजात होइन, आवाज हुने हरेक व्यक्तिले सिक्न सक्छ, पब्लिक स्पिकिङ तालिम लिन सक्छ। भन्दै अब यो कसका लागि त भन्ने कुरा थोरै हुन त हाम्रो आदरणीय गुरु प्रशिक्षक सरहरू हुनुहुन्छ, प्रश्न पार्नु नै हुनेछ, तर म छोटो जानकारी दिन्छु। पब्लिक स्पिकिङ विशेष गरेर सबैका लागि महत्त्वपूर्ण छ है त, विद्यार्थीहरूका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। किन त भन्दाखेरि आत्मबल बढाउनको लागि विद्यार्थीहरूलाई चाहिँ पब्लिक स्पिकिङ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसै गरेर अर्को टिचरहरूको लागि, शिक्षक हुनुहुन्छ हजुर भनेपछि हजुरहरूका लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ यो, किनकि शिक्षकहरूले आफ्नो विषयमा के गर्नुपर्ने हुन्छ त, आफ्नो विषयवस्तु प्रष्टसँग बुझाउनु पर्ने हुन्छ। पाठ बुझाउनका लागि विद्यार्थीहरूलाई उनीहरूले उनीहरूको रुचि अनुसार प्रष्ट पार्नको लागि के त हामी टिचर छौँ भने पनि त्यसको लागि एकदमै महत्त्वपूर्ण हुन्छ पब्लिक स्पिकिङ। त्यसै गरी हामी नेता छौँ भने पनि झन् गजबको कुरा हेर्नु त झनै आवश्यक पर्ने रहेछ, किनकि नेतृत्व विकास क्षमता डेभलप गर्नु पर्यो नि त आफूमा। एउटा नेता भइराख्दाखेरि जनतालाई आफ्नो कुराले प्रेरित गर्नु पर्यो। अहिले त झन् चुनावको माहौल चलिरहेछ, आफ्नो कुराहरूबाट उनीहरूलाई कन्भिन्स गर्नु पर्यो। त्यसको लागि पनि पब्लिक स्पिकिङ त्यो बोल्ने कलाको एकदमै भाषण कलाको महत्त्वपूर्ण हुने रहेछ होइन। त्यसै गरेर विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ हजुरहरू, व्यवसायी हुनुहुन्छ भनेदेखि होइन, कर्मचारी हुनुहुन्छ भनेदेखि पनि एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि त्यहाँनिर अब विभिन्न मिटिङहरू हुन्छ, सेमिनारहरू हुन्छ, त्यहाँ गएर आफ्नो कुराहरू राख्दाखेरि के भयो त, हजुरको व्यक्तित्व विकास भयो।
होइन, त्यसका लागि हजुरमा निखारियो, त्यसमा अझै व्यक्तित्व चुलियो कि होइन, आफ्नो भ्यालु एड गर्न सक्नुभयो हजुरले। किन भन्दाखेरि हजुरले पब्लिक स्पिकिङ हजुरले सिक्नु भएको छ, तालिम लिनु भएको छ भनेदेखि यो हरेक पेसालाई एकदमै महत्त्वपूर्ण रहेछ पब्लिक स्पिकिङ स्किल भन्ने कुरा थोरै मैले जानकारी हजुरहरूलाई गराएँ। हुन त यसको लागि हामीसँग हुनुहुन्छ आदरणीय प्रशिक्षक हुनुहुन्छ प्रकाश केसी सर हुनुहुन्छ, त्यसै गरेर राजेश दाहाल सर हामीसँग यति बेला जोडिनु भएको छ, आदरणीय वरिष्ठ प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरू। भन्दै म धेरै लामो त केही पनि कुरा गर्दिनँ। अब भने यहाँहरूलाई उहाँ हाम्रो प्रशिक्षकलाई निमन्त्रणा गर्नुभन्दा पहिला म यहाँहरूलाई के भन्छु भने हाम्रो यो 1.5 घन्टाको समय, लगभग 1.5-2 घन्टाको समय हामीसँग रहन्छ। यो समय चाहिँ हजुरहरूले एकदमै शान्तपूर्वक धीरतापूर्वक बसिदिनु हुनेछ। नोट कपीहरू लिएर बस्नुभयो भने एकदमै झनै गजब हुन्छ, किनकि कुनै पनि कुराहरू हामी एकरो वान वे जाँदैनौँ कि दोहोरो छलफल गर्दै नबुझेका कुराहरू हजुरहरू केमा कन्फ्युज हुनुहुन्छ त त्यो कुरालाई क्लियर गर्दै हामी अगाडि बढ्छौँ। पक्कै पनि यो समय हजुरहरूले एकदमै धीरतापूर्वक बसिदिनु हुनेछ भन्ने पनि आशा राख्दै अबको सेसनलाई एकदमै गजब तरिकाले अगाडि बढाइदिनु हुनका लागि हामीसँग जोडिनु भएको छ। एकदमै अत्यन्तै आदरणीय वरिष्ठ प्रशिक्षक ट्रेनर हुनुहुन्छ राजेश दाहाल सर, बिर्तामोडदेखि जोडिनु भएको छ। उहाँलाई म यो स्क्रिन, यो फ्लोर हस्तान्तरण गर्दै म पनि यहाँहरू सँगसँगै रहने बाचा गर्छु। आउनुहोस्, हामी सबैले उहाँलाई जोरदार भव्य तालीले स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ आदरणीय प्रशिक्षक श्री राजेश दाहाल। ताली खै त ताली।
धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक सम्झना अधिकारी म्याम।